Hello, good morning. म सहकारी एउटा क्षेत्रमा काम गर्ने सहकारी अभियन्ता। वर्तमान हाम्रो नेपालमा सहकारी बचाउनको लागि स्थानीय सरकारले खेल्नुपर्ने भूमिका अन्तर्गत वर्तमान अवस्थामा सहकारीबाट ऋण लिएर नतिर्ने सदस्यहरूलाई संस्थाको वित्तीय अवस्थामा नकारात्मक पार्ने त्यस्ता तत्त्वहरूलाई स्थानीय सरकारले दिने सम्पूर्ण सेवाहरू चाहिँ बन्द गर्नुपर्छ। अहिले इटहरी नगरपालिकाले त्यो घोषणा गरिसकेको छ र देशैभरिका चाहिँ जुन सहकारी संस्थाहरूबाट ऋण लिएर समयमा नतिर्ने र नीति नियमहरूलाई उल्लङ्घन गर्ने त्यस्ता सहकारीका सदस्यहरूलाई राज्यबाट पाउने सेवा सुविधाहरू सम्पूर्ण बिजुली, बत्ती, खानेपानीदेखि लिएर अन्य विभिन्न किसिमका चाहिँ सिफारिसहरू, राज्यबाट पाउने चाहिँ अब सामाजिक सुरक्षा भत्तादेखि लिएर अन्य सम्पूर्ण सेवाबाट वञ्चित गरेर सहकारीलाई जोगाउनको लागि स्थानीय सरकारले चाहिँ त्यो किसिमको पहल गर्नुपर्छ। त्यो अभिभावकत्व जिम्मेवारी वहन गर्न सक्नुपर्छ र सहकारी एउटा राज्यको एउटा हातपाउ हो र यो सहकारीबाट समाजमा उत्पादनको एउटा ढोका खोल्नुपर्छ र राज्यलाई एउटा समाजलाई आत्मनिर्भर समाज बनाउनुपर्छ भन्ने कुरामा स्थानीय सरकारले आफ्नो अठोट गरेर योजना बनाएर स्थानीय तहमा संस्थागत रूपमा सहकारीको विकास गर्नुपर्छ। ल, हस्, धन्यवाद। आजलाई यति नै।